एउटा यहाँको उसलाई उहाँले राख्नुभएको अघि अब पेन्सनको कुरा, अहिले त म काहीँ केहीमा नियुक्ति भएर पार्टी खोल्ने कुरामा पाइन्छ, त्यो छोड्नुपर्छ र पार्टी खोल्नुपर्छ भन्ने काहीँ संवैधानिक व्यवस्था होइन। सम्पूर्ण भएका सरकारी कर्मचारी भएका कोहरू चाहिँ आएर पार्टी खोल्नु हुने, नेपाल प्रहरीले सुरक्षा गरेको मान्छेले पार्टी खोल्न नहुने भन्ने संवैधानिक व्यवस्था पनि छैन। तर भोलिको दिनमा जुन दिन सांसद भएर आएको दिन मैले त्यो त्याग गरिदिन्छु, जति पाएको भनेर भन्नुभएको छ त्यो पेन्सन कति हो त्यो त्याग गरेर हामी अगाडि आउँछौँ।
होइन, पेन्सनको कुरा होइन त्यो त होइन, पेन्सनको कुरा गरेको होइन मैले। पेन्सन त तपाईँले चाहिँ पाउने नै हो, त्यहाँदेखि गर्नुभयो होइन। जस्तो पूर्व आइजिपी भएका कारणले तपाईँले चाहिँ कतिजना प्रहरी पाउनुहुन्छ, कतिजना के के पाउनुहुन्छ, हो त्यो कुरा चाहिँ तपाईँले भान्से पाउनुहुन्छ होला होइन।
ए त्यस्तो छैन, मैले त्याग दिएको। अब मैले आज भने हो सुविधा के थियो भने होइन, यस्तो छ त्यो, अब त्यो त यसो छ हेर्नु, मलाई सुरक्षित, म त तपाईँहरूको आइजी हो, म एक्लै आइजी भयो, मेरो विचार र मेरो चाहिँ एकैछिन मेरो फिलोसफी, मेरो भनाइ, म असुरक्षित पूर्व प्रहरी मानिस असुरक्षित हुनुपर्छ भन्ने विषय त होइन।
अब राजनीतिमा आउनुभयो नि त। होइन।
राज्यले दिएको विषयमा मैले त्यो मन मोज मस्ती गरेर हिँडेको पनि होइन। मेरो सुरक्षाको विषय भने आम नेपाल र नेपालीको राष्ट्रको सुरक्षा गरेर बसेको, अपराध र अपराधीसँग लडेको हिसाबले भोलिका दिनमा यसलाई दिनुपर्छ भनेर राज्यले दिएको सुविधा होइन, त्यो सुरक्षितको लागि। त्यो बाहेक अरू सुरक्षित केही पनि दिएन हामीलाई। बाँकी र पेन्सन भन्छ, पेन्सन छोडिदिन्छु, सांसद भएको दिन छोडिदिउँला, घोषणा यही भयो।
पेन्सनको
अब बाँकी अहिले त म फेरि अर्को ढोङवाला नि होइन, मैले कहाँबाट लिएर आएर खाने, कुन व्यापारीसँग माग्ने हो र?
त्यो त दुई चार पाँच होइन, तपाईँलाई मैले भनेको नि।
म चाहिँ यो होइन, मेरो भनाइ, मेरो भन्न दिनुहोस् न तपाईँले, मेरो भनाइ भोलि कसैसँग मागेर गर्छु अनि यता चाहिँ तलब लिन्न भन्ने खालको मान्छे होइन। म सिधा यो पनि भन्छु आम जनतालाई तपाईँहरू मार्फत चाहिने कुरो त लिनु पर्यो, जानु पर्यो, गाडी चढ्नुपर्छ, सेवा गर्नका लागि जानु पर्यो होइन। गाडी चढेर सोख गरेर पिकनिक जानु पो भएन, नचाहिने कुरा गरेर परिवार बोक्दै हिँड्नु भएन होइन। मैले त मेरै छोरीहरू नै आइजी हुँदाखेरि लाइसेन्सको ट्रायल आफै दिने गएको हुन्। म यसै त तपाईँहरूसँग मेरो पनि त केही कुराहरू भएर आइरहेको छु त, अहिले खुल्दैछु कुरा होइन र। मेरै छोरी चितवनमा बस्दाखेरि आइजीको छोरी त एउटै कोठामा 6 वर्ष त बसेर मेडिकल पढेर आयो नि त। बस्ती त हुन त ठुलै सुविधाको पाउँथ्यो होला नि त, यो कुरा भनिदिनु पर्ने हो क्या। यहाँ संशय नै होला, कसैले के पनि भने आइजी भएको यो त केही न केही होला, कुनै कोही व्यापारी कोहीसँग गएर चियाएर केही नखाइकन हिँड्ने पनि त आइजी तपाईँहरूको आइजी। मैले अघि भने म आइजी खालि पुलिसको मात्र आइजी होइन, म थिइनँ भन्ने मलाई लाग्छ, म दावाका साथ भन्छु। तपाईँले यहीँ धरानमा अहिले हेर्नुभयो भने त्योभन्दा अगाडि यहाँ लागु औषध दुर्व्यसनीहरूलाई कुन अपराधीको हिसाबले हेरिन्थ्यो भने मैले आएर होइन यी त दुर्व्यसनी बिचरा, यी त फसेका केटाकेटी, यिनलाई त राम्रो बनाउनुपर्छ। सबै ठाउँमा प्रिभेन्टिभ मेजर्सदेखि लिएर होइन त्यो कामहरू त तपाईँको यहीँ अगाडि छ नि त, सुरक्षित बनाउनका लागि पनि त छ नि त। तपाईँले उठाउनु भएको हो क्याटेगोरिकली भने म त्यो सुविधा लिनका लागि म कुनै लालचले आएको होइन होइन। म त्यसरी बस्दा हुँ त मैले अमेरिका 2 वर्ष युएनमा बसेको मान्छे, ग्लोबल कम्पिटेन्सी, मेरो दुईवटा छोरी, मेरो श्रीमती उही थियौँ अपार्टमेन्ट। म त आएँ नि त, सबै भयो केही गर्छु भनेर आएको छु नि त होइन। 2 वर्ष युरोपमा पनि बसेर आएको, 4-5 वर्ष त म विदेशको उसमा युएनमा काम गरेर आएँ। म त त्यहीँ बस्न सक्ने, मभन्दा पहिलाको उतै बसेँ। मैले यो किन भनेको भने मेरो आत्मासहित मेरो भावनासहित तपाईँलाई राखेँ, यो कुरा क्लियर हुनुपर्छ भनेर होइन। म त्यो सुविधाको लागि जुन दिन आइजी भएको थिएँ त्यही दिन मैले चाहिने जम्मै पठाइदिएको। सोध्नु होला अहिलेका आइजीहरू तपाईँहरूसँग सम्पर्क नै हुन्छ, पत्रकारहरूसँग सबैलाई, ए हो कि होइन सर्वेदारले कुरा त यसो गर्थ्यो, यो अर्को नेता झुट नेता हुन आयो कि भनेर भन्नु सकिन्छ नि होइन। मेरो केही पनि छैन। अर्को अब तपाईँले जुन राख्नु भएको थियो जेनजी पछिको होइन
सरकार।
हजुर सरकारको विषय के छ त भन्नुभएको थियो, मलाई चाहिँ चित्त बुझ्या होइन।
सरकारको। हेलो सर, म राजन बोलेको,
जुन जेनजी मुभमेन्टमा मेरो भनाइ के थियो भने चाहिँ
धरानमा म कार्यक्रममा छु, भन्नुहोस् सर।
जुन जायज मागसहित आएको कुरा थियो, जुन अघिल्लो घटना 23 गतेको घटनाले त्यो त्रासदीपूर्ण मात्र होइन, त्यो अत्यन्तै भयङ्कर दुःखद र अत्यन्त ऊ घटनाले 24 गतेको घटना होइन सबै मान्छे नै धेरै जसो सबै नै निस्के होइन।
हजुर।
तपाईँको एउटा छिमेकीले अर्को छिमेकीलाई राम्रो छ भने ए नगर त भन्यो होला, होइन भने त धेरै ठाउँमा तपाईँको त्यसको होइन तोडफोड कुराहरू अनेक भए। तर मेरो भनाइ के थियो भने अघिल्लो दिन जसरी मानव ह्युमन लस भयो होइन, केटाकेटी उनीहरू रित्तिए, त्यो सपना बोकेर आएको केटाकेटीहरू स्कुलका ऊहरू कलमसम्म बोकेर घोच्न पनि गएको थिएन,
लिएर आउनु भएको तपाईँ ल्याउनु भएको छ, ल्याउनु भएको? ए एकछिन कल गर्नु।
तिनीहरूमाथिको त बर्बर त्यो चाहिँ उसले होइन। यो कुरा चाहिँ अब जुन त्यसको त मैले 23 गतेकै घटनामा लाइभमै मैले त्यो देखिदिइरहेको छु हरेक सार्वजनिक ठाउँमा। मेरो भनाइ के थियो भने यो देशमा भ्रष्टाचार पनि भयो भनिन्छ, गीत पनि धेरै गीत गायकहरूले नै गाउनुहुन्छ, तपाईँहरू जस्तो पत्रकारहरूले टाइममा लेखिरहनु पनि भएको छ, आफ्नो ओपिनियन पनि दिनुभएको छ, नागरिक समाजबाट पनि दिनुभएको छ। बुद्धि भएका होइन, बुद्धिमान हुँ अथवा छन् भन्नेहरूले पनि बोलिरहेछ। हामी के खोजिरहेछौँ? यो देशमा सुरक्षित वातावरण खोजिरहेछौँ र सुशासन खोजिरहेछौँ होइन, र भ्रष्टाचार रहित होस्, सबैको सम्मान होस् होइन, तपाईँहरू जाँदा सम्मानित जीवन सबैको होस् भन्ने खास मूलभूत तौर त्यहाँनिर पनि छ भने त्यो मागहरूमा प्रतिनिधि सभा विघटन हुन्छ, सरकार बन्छ होइन, सरकार बनाएको छ, प्रतिनिधि सभा विघटन गराइन्छ। त्यही प्रदेश सरकार यहाँ यति डुप्लिकेसन छ र यति तपाईँको चाहिँ ऊ छ, कुन प्रदेश सरकारले मेरो हो यो बाटो भन्छ, अर्कोले यो तेरो खानेपानीको भन्छ, यहाँ बजेट भएन भन्छ, आयोजनामा तेरो होइन तलकोले दिएन भन्छ, अनि तै ठुलो भन्छ, मै ठुलो भन्छ, मै सरकार भन्छ, उही सरकार भन्छ। यति डुप्लिकेसन कति वर्ष भयो यसको, यसले निकास नपाएको कारण के छ भने यहाँ सबैले सबैलाई आफै नै मपाई हुनुपर्ने अवस्था यो भयो होइन। यो खालको कुरालाई चाहिँ तपाईँले त्यतिखेर जुन मागहरू सहित थिए, मागहरू पूर्ति गरेर एउटा माग जुन थियो चिफ त्यो चाहिँ नि होइन कार्यकारिणी चाहिँ निर्वाचित हुने भन्ने विषयलाई केही समय लाग्ने विषय थियो, त्यो गर्ने कुरा निर्वाचनको मार्फत जानुपर्ने विषय थियो भनेपछि त्यो गरेर गएको भए हुन्थ्यो भने म त्यतिखेरदेखि नै भनिरहेको। अब कतिले संवैधानिक आफू गैर संवैधानिक रूपले कसरी आइरहेछ, हिजो 62-63 को आन्दोलन पश्चात पनि संसद त बाहिरै बसेको हो, यिनै पार्टीहरूले बसाएको होइन र बाहिर उनीहरू आफैले सांसद तोकेर संसद दिएर आएका होइन। कुन चाहिँ संवैधानिक के चाहिँ हो त, जुन राजनैतिक मुभमेन्टपछि अथवा त्यस्तो खालको परिवर्तनपछि त राजनैतिक रूपमै नै अगाडि डिल गरेर जानुपर्ने विषयहरूलाई पनि यसलाई फेरि तोडमोड गरेको छ यहाँले सरकारको विषय भावनाले। र सरकारले खालि चुनावलाई प्राथमिकता दियो। तपाईँले अहिले भन्नु चुनावलाई मात्र प्राथमिकता हो, लोकतान्त्रिक अभ्यासमा चुनाव मार्फतै जाने हो अल्टिमेट, ठिक छ। तर चुनाव गर्ने वातावरण पनि त 7000 भन्दा बढी क्रिमिनलहरू बाहिर भगाइएको छ, भागेकै छन्, भगाइया भन्नुहोस्, कसैले कसैले त भगाएको हुन्थ्यो, कसले भगायो तपाईँहरू सबैलाई थाहा छ, कसबाट सुरुवात भयो, कसले नियन्त्रण गर्न सकेन होइन। अब यो बाटो पनि त छ नि, कोही पार्टी खोलेर बसिरहनु, फेरि कारवाही त सबैलाई हुनुपर्ने होला नि, कि निमुखालाई मात्र कारवाही हो यो देशमा, कि पावर सावर नहुने यस्तो नहुनेलाई मात्र कारवाही गर्दैन। अनि त्यहाँभित्र जेलमा भएका पनि गरिब र निमुखा र सामान्य पकेटमारी जसले जीवन चलाउन नसक्नेहरूलाई भित्र राख्ने, चोर गऱ्यो भने चोरी गरेर खान नपाएकोलाई चोरी गरेर गएको मान्छेलाई मात्र भित्र राख्ने। अनि यहाँ देशको सार्वजनिक सम्पत्ति सक्ने, देश ध्वस्त पार्ने, आर्थिक अवस्था जर्जर बनाउने र समग्र एब्सकन्ड क्रिमिनलहरूलाई बाहिर चाहिँ भाग्ने वातावरण बनाउनेहरूलाई कारवाही नहुने। 7000 भन्दा बढी त अहिले पनि बाहिर छन्, कतिका हतियारहरू बाहिर छन्। मैले त्यतिखेर राखेको थिएँ, ओपन बोर्डर छ, 3-4 घन्टाभित्र बोर्डर क्रस गरेर कहाँ पुगिसक्छ, हामीलाई अनुभव छ। यो कुराहरू त पहिल्यै चाहिँ नियन्त्रणमा लिनु पर्यो, हतियारहरू सिज गर्नु पर्यो, डिमिलिटराइज गर्नु पर्यो भन्ने कुराहरू राख्दा राख्दा तपाईँको चाहिँ कति महिनापछि मात्र, म एक महिनापछि मात्र के विशेष अपरेसन, त्यो एक महिना कहाँ पुगिसकेको छ ओपन बोर्डरमा। तपाईँले you can imagine. मेरो भनाइ काम गर्नेमा र चुनाव त भन्दैन भयो, चुनाव त ठिक छ, चुनाव फेस गर्ने हो, तर नयाँ शक्ति खोजिएको हिसाबमा चुनाव हो कि पुरानै शक्ति ल्याउनका लागि मात्रै चुनाव हो? नयाँलाई आउने खालको वातावरण त कहाँनिर छ? पार्टी नै बनाउनु पर्ने होला, पार्टीले लिएर अगाडि बढ्नुपर्ने होला, क्यान्डिडेसी चाहिने होला, सबै सङ्गठनमा केही समय त निर्णय पनि गर्नुपर्ने होला। भइरहेका जुन चाहिँ नि होइन नेतृत्वविहीन भइरहेको चाहिँ नि ऊहरूलाई नेतृत्व दिएर एउटा अगाडि बढाउनु पर्ने पनि त समय त केही चाहिन्थ्यो होला नि त। भनेपछि त पुराना पार्टीहरूलाई नै फेभरेबल हुने खालको सरकारी निर्णयहरू गर्दै जाने विषय म चाहिँ सन्तोष छैन मेरो तपाईँले सोधेकोमा।
एमाले चाहिँ किन छोड्नुभयो भन्नु?
अब म आउँदैछु त, तपाईँले सोधेकोमा एमाले छोड्नुमा के थियो भने पार्टी खोल्छु भनेर सुरुमै लागेको थिएँ रिटायरमेन्ट पछि। अहिलेको राष्ट्रसभा सभापतिलाई समय 2-3 चरणसम्म बसौँ पार्टी खोलौँ भनेर भन्ने चाहिँ म यो प्रस्ताव गर्ने। अहिलेको तपाईँको यो कुलमानजीलाई पनि पहिलो पटक सकिएपछि पार्टी खोलौँ भनेर प्रस्ताव राख्ने म यो सोध्न त सक्नुहुन्छ नि उहाँलाई, मैले गफ गरेँ कि भन्ने कुरा त होइन होला, कोही मान्छे कोही गएको त छैन, अहिले त छन् नि त्यहाँ। मेरो धारणा त्यतिखेर के थियो भने यो पार्टी अब हिजो जे जे गरेर लोकतान्त्रिक प्राप्तिका लागि गरेका कुराहरूलाई त छँदैछ, तर उहाँहरूले डेभलपमेन्टको कुराहरूमा उहाँले डेलिभरी दिन सक्नु भएन। अहिलेको इनोभेसन सँगसँगै होइन, अहिले क्रिएटिभिटी, अहिले संसारको उसलाई उहाँले पेसलाई बुझ्न सक्ने खालको नेतृत्व र त्यो खालको भएन। र हाम्रा कुराहरू पनि इन्टरनेसनल एरिनामा गएर हाम्रो कुरा राइट्सका कुराहरू मजासँग त्यहाँ राख्ने, इस्ट्याब्लिस गर्न सक्ने खालको नेतृत्व भएन। कोही मन्त्री आए तपाईँका चाहिँ नि व्हाइट हाउसको पछाडि बकिङम प्यालेसको बाहिर गएर फोटो खिचेर फेसबुकमा पोस्ट गरेर होइन देशको बेइज्जत गरेर काम भएन। सक्छन् भने भित्र गएर प्रधानमन्त्रीसँग कुरा गरेर आऊ, त्यो फोटो राख। अमेरिकाको राष्ट्रपतिसँग बोलेर आएको दुई देशको हितको पारस्परिक कुराहरू गरेर आउँ भनेर राख्ने राम्रो हुन्थ्यो, गर्नु पनि त त्यो थियो होला। बाहिर वालमा राखेर फेसबुकमा पोस्ट गरेर त्यो कुरा त असह्य हुन्छ नि। यस्ता कुरा मैले खालि साङ्केतिक रूपमा भनेको। त्यसकारण त्यो गरौँ भन्दा नभइसकेपछि भएन, त्यतिखेर सम्भव भएन होइन, गर्न नभएपछि के भयो त, अब कहाँ गर्ने? म पनि अलिकति यङ भन्नुहोस् र के भन्नुहोस्, रिटायर्डै भयो, रिटायर्ड त थिएन, के गरौँ भन्ने मनमा त उठुनै छ। पार्टी नयाँ गर्न सकिएन भने चाहिँ के गर्यो भने चाहिँ उहाँले पनि काम गरेको सँगै ल कता ल गर्नुपर्छ, यहाँ के गर्नुपर्छ, राम्रो गर्नका लागि छँदैछ भनेपछि ठिकै छ त, जुन हिसाबले भए पनि गरेर जाउँ भन्नेमा गएँ। पार्टी त अरूबाट पनि भएका थिए, तर के भने म यहाँबाट ठिक होला, मैले त्यहाँ केही करेक्सन गर्छु, राम्रो कामहरू गर्न सक्छु, त्यहाँभित्र छ भने मैले जानेका कुराहरू गर्छु, आम रूपमा गर्छु भन्ने मेरो चाहना चाहिँ म गएँ। अब हारिस त तैँले अब उठ्नै हुन्न भने, उठ्नै हुन्न भने त संवैधानिक कुरा नि छैन। अब हारेनौँ भने त कसलाई सोख होला, त्यो पनि होइन, होइन? हार्यो भनेर मान्छेले भोटै नदिए पनि त होइन नि त, भोट फर्स्ट नभएको सेकेन्ड त भएको होइन। अब भोट सेकेन्ड भएर जितिएन त्यो कुरा अर्कै होला। मेरो भनाइ भोट त दिनुभयो नि त, त्यसलाई त मैले आदरपूर्वकै ग्रहण गर्नुपर्छ। अरू कुरा मैले जानिनँ होला। अब एमालेको हकमा मैले के भन्दाखेरि जुन कुराहरू लगातार तपाईँको त्यहाँभित्र छन्, कोही को कन्स्ट्रक्सनका छिरे भन्ने, कोही तपाईँका मन्त्रीहरूको अरू छिरे, धेरै हेर्दैछु होइन। हेर्दा हेर्दै मैले त एकदम क्रियाशील के सदस्य केही लिएर पार्टीको लिए पनि थिइनँ, म सामान्य रूपमा उठेँ, उहाँ चिन्हसहित गएँ। तर अब त्यो चुनावै लड्दा पनि त्यहाँ मलाई फेभरेबल अथवा मलाई मेरो आफ्नो धारणासहितको कम्प्याटेबल मैले भेटिनँ, किनभने मैले गर्न खोजेका कुरा र मलाई नै इन्डोर्स गर्ने खालको मेरो विचारसँग नआएपछि म त्यसै रुमल्लेर बस्नुपर्ने कुरो पनि भएन। र पछिल्लो पटक तपाईँले हेर्नुभयो भने यो ललिता निवासमा जुन सार्वजनिक सम्पत्ति सरकारले सम्पत्ति चाहिँ क्याबिनेट निर्णयसहित प्रधानमन्त्रीहरू जुन परेका थिए, निर्णय त उनीहरूले गरे हो नि, तपाईँ हामीले गराउन लगाएको होइन, गराउन लगाएर गर्ने त होइन नि त, उनी गर्नुहुन्न।
हो
अनि त्यसको आधारमा कर्मचारी चाहिँ थुनामा जाने, मालपोतका अधिकारीहरू थुनामा जाने होइन, मुख्य सचिवहरू थुनामा जाने, अनि निर्णय गर्ने कार्यान्वयन गरेको निर्णय, त्यो निर्णय गरेको कार्यान्वयन गर्दा चाहिँ जेलमा जानु पर्ने, अनि निर्णय गर्ने चाहिँ उहाँहरू चाहिँ मुक्ति उन्मुक्त हुने,
गराउनेहरू चाहिँ छुट
गराउनेहरू चाहिँ अनि छुट। यो कति संवेदनशील मेरो विषय।
भनेपछि
अनि त्यो कुरामा को को पऱ्यो तपाईँका होइन, त्यो भाटभटेनीको उदेखि मैले उहाँको व्यक्तिगत जानुपर्ने विषय थिएन, तर उहाँले पनि गएर चाहिँ के गर्नुभयो, के हो त्यो अफिसका चाहिँ शिलान्यासदेखि अनेक देख्नुभयो।
प्रेस मिट हो भनेर धरमपुर।
मैले यो नभन् तपाईँले सोधिहाल्नुभयो, सोद्धाखेरि फेरि यो कुराबाट भाग्नुपर्ने त कुरो छैन। त्यही दिन मैले छोडिदिएँ, म अब यो मेरो कुरा छ होइन, त्यही त मेरो कुरा सबै मान्नुपर्छ, के हुनु पार्टीले भन्ने पनि विषय होइन, म त्यति त्यस्तो राख्ने विषय, तर मलाई मन लागेन मेरो आफ्नो कुराले, मेरो आफ्नो होइन।
आउँछु नि त। प्रेस मिट छ अहिले भन्छु।
तपाईँले जेनजी आन्दोलन अगाडि
अनि त्यसपछि आएपछि के भयो, मैले छोडेर म आफू उसमा बसेँ, बसेपछि स्वतन्त्र रूपमै हिँडेँ। सकिन्छ पार्टीको रूपमा गर्ने भने धेरैजनासँग चाहिँ कुरा पनि गर्ने, छलफल चल्ने, एउटा ऊ बनाएर जाउँ त, एउटा आखिर राम्रो काम गर्नको लागि त देश त सबै हाम्रै, छोड्नुपर्छ भन्ने पनि त छैन गलत मान्छेलाई भनेर प्रयासहरू गरेर अन्तिम दिन भने त मैले यो कुरा राखेँ होइन। यसमा हामीले त्यही दिन चाहिँ दर्ता गरेको। अब यो
भनेपछि एमाले देश र जनताको भावना अनुसार काम गर्न नसकेको तपाईँको ठहर हो?
मेरो पनि ठहर, सबैको ठहर, तपाईँको पनि त होला नि। त्यही यसमा जेनजी आन्दोलन त्यही त भयो त, हेर्नु न यत्रो विधि।
वैचारिक मतभेद
आखिर उहाँहरू सबैले पनि हो हामी त ठिक छौँ, सबैको उहाँकै नेताहरूले भनिरहेको छ, अरू नेताहरूले पनि भनेको छन् नि, हो हामी ठिक भएन भने त उहाँभित्रै पनि छ। मलाई चित्त बुझेको त होइन त, चित्त बुझेको भयो हिसाबले त।